सूर्याय नमः। ओम भानवे नमः। दायाँ गोडा पछाडि, दायाँ गोडा पछाडि। ओम खगाय नमः। ओम पुष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमः। अब एक राउन्ड प्रणामासन, हस्तासन भने पनि हुन्छ, हस्त उत्तानासन भने पनि हुन्छ। पाद हस्तासन, हस्त सञ्चालन, पर्वतासन, अष्टाङ्ग भुजङ्गासन, भुजङ्गासन, पर्वत, हस्त सञ्चालन, पाद हस्तासन, हस्तासन, प्रणाम। हामी गर्दैछौँ शलभासन। शलभासनमा विभिन्न भेरिएसन मध्ये प्रकार प्रोटोकल भएको गर्ने क्रममा दुवै हातलाई तिघ्रा मुनि राख्छौँ, तिघ्रा मुनि हत्केला राख्छौँ, श्वास लिँदै दायाँ गोडा उठाउँछौँ, श्वास छोड्दै राख्छौँ, श्वास लिँदै बायाँ गोडा, त्यसै गरी दुवै गोडा एकचोटि श्वास लिँदै दुवै गोडा उठाउँछौँ, राख्छौँ। त्यसपछि हामी बलि सुतेर सहज मत्स्यासन गर्दैछौँ। सहज मत्स्यासन हामीलाई थाहा छ, दैनिक गरिने केहीबाट नै गरिरहेका छौँ। ढाडको बलि सुतेका छौँ, एक मुनि हात टाउकोलाई उठाउँछौँ र पछाडि हेर्ने प्रयास गर्छौँ। टाउको त्यो भागलाई टेकाएर पछाडि हेर्ने प्रयास गर्छौँ। श्वास भित्रमा हाल्ने बेलामा यसबाट विश्राम गरौँ। हामी आज गर्ने भन्दा पनि अलिकति के के छ भनेर हेर्ने क्रममा छौँ। धनुरासन गर्दैछौँ फेरि। यसमा कमन मात्रै भएको हुनाले हामीले विपरीत हरेको नमिलाउन सक्छौँ। धनुरासन पनि हामीलाई थाहा छ, हाम्रो प्याकेज कसरा प्याकेज कमन आसनहरू गर्दैछौँ। पेटको बलले सुतेर गोडालाई खुम्च्याएर हातले गोडा समातेर श्वास लिँदै नाभिको बलले मात्रै उठ्ने प्रयास गरिरहेको छौँ। एकपटक त्यसपछि एकैछिन आराम गर्छौँ र हामी यसरी नै उठेर वज्रासनमा बस्छौँ। गर्दैछौँ शशकासन। गर्दैछौँ शशकासन। श्वास फालेर पुनः एकपटक शशकासन गर्दैछौँ। हामी यसैलाई विश्रामको आसन मान्दै आसनबाट विश्राम गर्छौँ। धेरै कार्यक्रम भएकोले म यसैलाई विश्रामको आसन मान्दै हामी चाहिँ आसनबाट विश्राम गर्छौँ। अब थोरै प्राणायामको जानकारी मात्रै। यसमा प्राणायाममा पनि हाम्रो कमन आसन मैले कमन दिएको हुनाले कपालभाती हामी सधैँ गर्ने गरेका छौँ। एकैछिन एकैछिन गर्न सक्छौँ। कपालभाती हामीलाई थाहा छ, पेटको लागि भएको हुनाले वायु मुद्रामा बस्नु उपयुक्त मानिएको छ।
झड्का दिएर श्वास बाहिर फाल्छौँ। त्यसलाई विशेष सावधानीका साथ कपालभातीलाई अरू प्राणायामभन्दा विशेष सावधानी अप्नाउनुपर्छ। पेटको अपरेसन गरेको हकमा गर्न मिल्दैन। हामी झड्का दिएर नाकबाट श्वास फाल्दैछौँ। महिलाहरूको हकमा गर्भवती र महिनावारीको बेला नि यो प्राणायाम गर्न मिल्दैन। यो प्राणायाम नभएर षट्कर्म मध्येको मानिन्छ हठयोगको अनुसार। यसरी कपालभाती हाम्रो प्याकेजमा पनि, नेपाल सरकारको प्याकेजमा पनि हामीले यो कमन आसन तथा प्राणायाम बुझ्नुको अर्थ यसको महत्त्व पनि बुझ्नु हो, किनभने जति धेरै संस्थाहरूले अप्नाएका छन् तीहरू हामीलाई विशेष महत्त्व हुन्छ भन्ने पनि बुझाइ रह्यो मेरो। त्यस्तै गरेर मूलबन्ध छ। मूलबन्धमा हामीले पाणी भागेन साम्पिडियम योनि महाकुञ्च गुदम युवा भवति वृद्धोपि सतत मूलबन्धना, सधैँभरि मूलबन्ध गऱ्यो भने वृद्ध पनि युवा हुन्छ भनेर भनिएको छ। हामी यसलाई चाहिँ लामो श्वास तान्छौँ, बाहिर फाल्छौँ र मलद्वार मूत्रद्वार मात्रै माथि थिचेर बस्छौँ। यो त्रिबन्ध होइन, मूलबन्ध भनेको त्रिबन्ध होइन। यसरी हामी दैनिक रूपमा मूलबन्ध गर्ने गरेका छौँ। अब हामी भ्रामरी प्राणायाम गर्दैछौँ। यसको मेन चाहिँ कान थुन्ने हो, आँखा बन्द गर्ने, हल्कासँग मेन चाहिँ कान थुन्ने, लामो श्वास तान्ने र भ्रमराको आवाजमा घाँटी बजाएर श्वास फाल्छौँ। यसलाई 3 पटक गरौँ। शिरमाथि हातलाई लैजाउँ, रगडेर आँखा खोलौँ। हामी दैनिक रूपमा 40 देखि 50 मिनटसम्म ध्यान गर्दै आइरहेका छौँ। यसमा चाहिँ ध्यानको सरल उपाय आनापान ध्यान भनेर राखिएको छ। यो हामी अहिले गर्दैनौँ, जानकारी मात्रै गराएँ। यसमा यसको शान्ति पाठ मन्त्र गर्दै बिदा हुन्छु। यसमा उल्लेख गरिएको ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। म बिदा हुन्छु।
अत्यन्त आभार प्रकट गर्न चाहन्छु।
धेरै आभार प्रकट गर्न चाहन्छु। अत्यन्तै उत्कृष्ट कार्य गर्नुभएकोमा। यसै गरी सबैलाई जोडेर संसारभरि शान्ति र यो आध्यात्मिक ज्ञानको ज्योति फैलाउन यो समाजले सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। र योग सबैका लागि आवश्यक छ, यो अनिवार्य हो भन्ने कुरो हामीले बताउनको लागि पनि यो कार्य गर्नुपर्नेछ। र हामी सबै लागेर योगको महत्त्व जीवनमा कति हुन्छ भन्ने कुरो हामीले चाहिँ बुझाउन अझै धेरैलाई बाँकी छ। त्योतर्फ पनि तपाईँहरूको ध्यान गएकोमा म धेरै खुसी छु, धेरै आभारी छु। र मैले धेरै कुरा गर्नुभन्दा पनि मलाई विश्वनाथ दाईले केही केही कुराहरू
यदि तिमीले आज कुनै ज्ञान सिक्यौ भने तिमीले त्यो ज्ञानको प्रवर्तक ऋषिहरूलाई धन्यवाद देऊ। र यदि तिमीले यो संसारमा आफू आनन्द भएको महसुस गर्न सक्यौ भने तिमी ईश्वरलाई धन्यवाद देऊ। तसर्थ आउनुहोस्, आजको यस सप्ताहव्यापी योग शिविर, अन्तर्राष्ट्रिय योग शिविरमा उपस्थित हुनुभएका सम्पूर्ण फराकिलो मनका धनीहरूलाई प्रणाम छ। हामी भूगोलको सीमितताले अब हामीलाई कसैलाई छेक्न सक्दैन। भूगोल भन्दा भावना ठुलो रहेछ। भावनाले हामीलाई सबैलाई फुलमालामा गाँसेको छ। भावनाको स्तर बढ्यो भने हामी सम्पूर्ण कार्यहरू सहजै एक भएर गर्न सक्छौँ। र आजको यो विशेष विशेष सम्पूर्णलाई म अस्ट्रेलियाको विश्व शान्ति अध्यात्म विज्ञान समाजद्वारा सञ्चालित विश्व शान्ति आश्रमबाट सम्पूर्णलाई प्रणाम गर्न चाहन्छु। आउनुहोस् कि आजको यो विशेष दिन, विशेष अवसर र हामी सबैको लागि विशेष हुनेछ। हरेक श्वास, प्रत्येक श्वास विशेष, प्रत्येक दिन विशेष अनि प्रत्येक पल र प्रत्येक दिनहरू नै विशेष रहनेछन् र आजको दिन थप विशेष रहेको छ। हाम्रो बीचमा भर्खरै हाम्रो कार्यक्रमको विशेष आतिथ्यता ग्रहण गरेर आदरणीय प्रतिमा गौतमज्यू, जुन संसदको अथवा जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो र उहाँले सर्ट स्विटमा हामीलाई प्रस्तुति दिएर जानुभयो, आभार प्रकट गर्नुभयो, हामीसँगै ऐक्यबद्धता जनाउनु भयो। त्यसको लागि हामी करतालीका साथ एकचोटि लाभ आफूलाई, ताली उहाँलाई, मजासँगले ताली बजाए फाइदा आफूलाई, एकदम मजासँगले ताली बजाउनु पर्ने कति हो कति काम हेर्नुहोस् त। आहा, आभार प्रकट गरौँ। बिहानै उठेर यो सामाजिक सञ्जाल अथवा तसर्थ यहाँ अमेरिकाबाट, कतारबाट, दुबईबाट आउनुहोस्। आज पनि हामी एकछिन मनलाई प्रेरित गरौँ र संसारका एउटा